हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सदा चाहिँ हजुरहरू सामु आज पनि मैले छोटो मिठो सहरिया बुहारीको बारेमा केही कुरा जानकारी लिएर आएकी छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है। अनि हजुरहरू त सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै छु। म चाहिँ भर्खरै नुहाएर आएकी, त्यही भएर कपाल पनि चिसचिसो छ। अनि यताको मौसम भन्नुहुन्छ भने मौसम एकदम सफा अनि क्लियर राम्रो छ। अनि भर्खरै पानी पनि परेको थियो, अनि पानी पनि बसिसकेको छ। सायद हजुरहरूकोतिर पनि पऱ्यो होला होइन? बर्खाको समय कतिखेर घाम लाग्छ, कतिखेर पानी पर्छ, ठेगानै नहुने साथीहरू। र हामी हजुरहरूलाई के जानकारी गराउन चाहन्छौँ भने हाम्रो 87 भाग, सहरिया बुहारीको 87 भाग पनि आइसकेको छ हिजो बिहिबार साँझ 7:30 बजे। अनि हजुरहरूलाई के कस्तो लाग्यो त हाम्रो यो हप्ताको 87 भाग? हाम्रो 87 भागमा यसपालि एकदमै मैले पनि सोचेको भन्दा र हजुरहरूले पनि सोचेको भन्दा राम्रो नै भाग आएको जस्तो मलाई पनि लागेको छ। किनभने होइन, मधु र बसन्तेको बिहे छिट्टै हुँदैछ। अर्को कुरा साथीहरू, एकदमै डर लागेको मलाई के थियो भने होइन, मधु र बसन्तीको सम्बन्धमा यो 87 भागमा कतै दरार आउने हो कि, मधु र बसन्तीको सम्बन्ध बिग्रिने पो हो कि भन्ने एकदम डर लागिरहेको थियो। किन भन्नुहुन्छ भने नि, यता इन्द्रे र मधुको सौतेनी आमाले बसन्ते र मधुको सम्बन्धलाई सकाउनलाई केही उपाय नलागिसकेपछि एउटा बसन्ते मातेर लट्ठ भएको अवस्थामा बोलेको भिडियो रेकर्ड चाहिँ उनीहरूको मोबाइलमा राखेको हुनाले त्यही आधारमा चाहिँ यिनीहरूले केही षड्यन्त्र बुनेर कतै मधु र बसन्तेको घर व्यवहार अनि उनीहरूको सम्बन्ध चाहिँ बिगार्ने हो कि भन्ने ठुलो डर थियो। तर त्यो डरबाट मुक्त भएको छौँ, किनभने यो हप्तामा त्यो आएको छैन। र अहिले त झन् यता शिशिरका बा अनि मधु अनि इन्द्रे भने डरले थुरुरु कामेको छ साथीहरू। कस्तो घाम लाग्यो क्या, बोल्दा बोल्दै घामले यस्तो टट्यानपुर घाम छ क्या साथीहरू। म यस्तोमा आएको छु होइन, यस्तो ठाउँ छ यहाँनिर, एकदम रमाइलो ठाउँ थियो र म आएको थिएँ। यहाँ चाहिँ एकदम घाम हेर्नुहोस् न, यो के गर्नु र, ए सूर्यनारायण तिमी अहिले नलाग्दा हुन्न भनेर के भन्नु है, मेरो कुरा नि सुन्ने होइन, लास्टै तातो भयो भने। अनि अर्को कुरा छ नि साथीहरू, यता इन्द्रे भने जताततै बसन्ते मात्रै बसन्ते मात्रै देखेर उसलाई चाहिँ होइन जता पनि बसन्ते ठ्याक्क आउने अनि बसन्तेले कुट्ने पिट्ने यस्तो यस्तो खालको चाहिँ उसको दिमागमा एकदम असर परेको छ। किनभने बसन्तेदेखि एकदम डरले थुरुरु कामेको छ इन्द्रे। अब यता हेरे पनि बसन्ते, उता हेरे पनि बसन्ते, इन्द्रेलाई मात्रै कहाँ हो र, यता शिशिरका बा पनि त्यस्तै भएको छ। अब के गर्ने, शिशिरका बालाई हामीले पहिले भन्दाखेरि यस्तो नगर्नुहोस्, तपाईँ सुध्रिनुहोस्, यसो गर्नु हुँदैन, यो गलत हो, आफन्त आफन्तभित्रमा कहिल्यै पनि षड्यन्त्र सतुर बन्नु हुँदैन भनेर कति सम्झायौँ साथीहरू। तर पनि शिशिरका बाले चाहिँ हाम्रो कुरा यति पनि मान्नु भएन कि, शिशिर र मैले भनेको कुरा त यति पनि मान्नु भएन। अहिले देख्नु भएको छ नि, पाप धुरीबाट कराउँछ भन्ने सुनेको त थियो नि, हो त्यस्तै भएको छ साथीहरू। अहिले पाप धुरीबाट कराएर शिशिरका बालाई पनि यता बसन्ती आएर ड्याम ड्याम पिटेको छ, आइया आइया भन्नु परेको छ होइन, मेरो खुट्टै भाँच्यो भन्नु परेको छ। तर भने बसन्ती आएको चाहिँ छैन, उहाँलाई चाहिँ झझल्को लागेको छ। किनभने शिशिरका बा एकदमै डराएको छ र यता इन्द्रे पनि धेरै नै डराएको छ। र शिशिरका बाले त एकजना बसन्ती होइन, चार चारजना बसन्ती देखेको छ। लौ न मेरो खुट्टा भाँच्यो भनेर भन्नुभएको छ। अनि तपाईँ भाँचेको खुट्टा लिएर कसरी उभिरहनु भएको छ भनेर मैले चाहिँ प्रश्न गरेकी छु। अनि एकदमै डराउनु भएको छ शिशिरका बा अहिले। त्यति मात्रै कहाँ हो र, शिशिरका बा र यता हाम्रो बसन्तीको आमाको झगडासम्म भएको छ। देवर भाउजूको अहिले झगडा परेको छ। किनभने हाम्रो जेठान दिदीले शिशिरका बाको कुरा सुनेर मधु र बसन्तीको बिहे भाँड्नको लागि उहाँ चाहिँ उता जानु, माइत जानुभएको थियो होइन, अहिले फर्केर आउनु भएको छ र हाम्रो शिशिरका बासँग चाहिँ झगडा गर्नुभएको छ। झगडा पनि यसकारण गर्नुभएको छ, हजुरहरूले त देखिसक्नु भएको छ होइन, माफी माग्न जाँदाखेरि चाहिँ शिशिरका बाले माफी माग्न जाँदाखेरि हाम्रो जेठान दिदीले चाहिँ तिमीलाई माफी दिनु र भैँसीले अन्डा पार्नु उस्तै उस्तै हो भनेर चाहिँ माफी दिनु भएको छैन। हेर्नुहोस् न साथीहरू, कसम साथीहरू मलाई चाहिँ यो घामले आज किन हो किन बोल्नै दिएको छैन क्या। हेर्नु न यति लाग्यो, हेर्नुहोस् न टल टल्किएको छ यस्तो। अघिसम्म चाहिँ पानी परिरहेको थियो, त्यो भएको कारणले म यहाँ आएको, कपाल पनि सुक्छ हल्का भनेर। अहिले चाहिँ यहाँ घामले म गर्मीले मर्न लागिसकेँ भने हजुरहरूसँग एक दुईवटा कुरा जोड्नु पर्यो भनेर आएको थिएँ है साथीहरू। यस्तो अवस्था छ, म अलिक उतापट्टि गएर कुरा गर्छु हजुरहरूसँग। अनि के साथीहरू, के भैँसीले पनि अन्डा पार्छ र? यस्तो कुरा पनि गर्न मिल्छ र? चर्का चर्की भएको छ जेठान दिदी र हाम्रो शिशिरका बाको। र अब शिशिरका बा रुँदै रुँदै घर आउनुभएको छ। बिचरा शिशिरका बाको त्यो हालत देख्दाखेरि हामीलाई पनि दुःख लाग्छ, किनभने शिशिर र म त जे भए पनि होइन, शिशिरका बा मेरो बुढो हो जस्तो जे भए पनि होइन, आफ्नो श्रीमानको त्यो अवस्था देख्दा त जसलाई पनि पीडा त लागिहाल्छ। त्यो भएको कारणले शिशिरका बा रुँदै अब पश्चातापको आँसु हो पक्कै पनि शिशिरका बाको होइन, पक्कै पनि अब सुध्रेला भन्ने लागिरहेको छ। अनि उता इन्द्रे र शिशिरका बा यस्तो जङ्गलमा बाँसको झ्याङतिर त्यस्तैमा भेट भएर इन्द्रेले चाहिँ अझै पनि इन्द्रे सुध्रिन सकेको छैन। इन्द्रे चाहिँ यता आएर माफी मागेको थियो है, मधु र बसन्तीलाई माफी मागेको थियो। र माफी मागेर ए बसन्ती तपाईँ मेरो जतिखेर पनि झझल्कोमा नआउनुहोस् न, मलाई आएर दुःख नदिनुहोस् न भनिसकेपछि चाहिँ यता मधुले चाहिँ दुई चार लठी लगाएर होइन इन्द्रेलाई चाहिँ मरेको मान्छे हो र तेरो झझल्कोमा आउनुलाई हँ कस्तो कुरा गर्दैछस् भनेर चाहिँ मजाले मधुले चाहिँ सबक सिकाएको छ साथीहरू। मलाई चाहिँ एकदमै खुसी लागेको छ, पक्कै पनि हजुरहरूलाई पनि खुसी लागेको होला। साथीहरू मधुलाई दुःख दिएका थिए, अब तिनजना नै फुट्नेवाला छ। र मधुलाई यतिसम्म गरेको रहेछ कि ल बम्बई लगेर बेच्ने कतिसम्म षड्यन्त्र गर्न सकेको इन्द्रे र सौतेनी आमाले होइन, अनि त्यतिसम्म गर्नुभएको थियो। र अर्को खुसीको कुरा त के छ भने नि साथीहरू, यता चाहिँ बसन्तेको परिवार जेठान दिदी र जेठा के भन्छ अरे बसन्ते र मधु जेठान दिदीको आशीर्वाद लिएर बिहेको कुरा गर्न चाहिँ इन्द्रेको घर जाँदैछ, मधुको घर जाँदैछ। अब के होला त, मधुको घर गइसकेपछि बिहे पक्का होला कि नहोला त? सौतेनी आमा त डरले थरर कामिसकेको छ, किनभने बसन्तेले डरले थरर कमाइसकेको छ। र पक्कै पनि साथीहरू अब चाहिँ हामी सफलताको शिखरमा आइपुगिसक्यौँ जस्तो पनि लागिरहेछ र मनमा यता कता खुसी पनि लागेछ, किनभने बसन्ते र मधुको बिहे छिटै नै हुँदैछ। र बसन्ते र मधुको बिहेपछि बसन्तेको जीवनशैली के होला? तर बसन्तेको एउटा कमजोरी छ, बसन्ते चाहिँ बिचरा अब आफ्नो होइन बिहा गरिसकेपछि त एउटाबाट दुईटा, दुईटाबाट तिनवटा, त्यो समाजमा चलिआएको चलन परम्परा नै हो। छोराछोरी पनि जन्मेला भनेर चाहिँ यता काम खोज्ने सिलसिलामा गाउँको छिमेकीमा गएको छ। अनि त्यो मधुलाई लुकाएको अवस्था छ होइन। मधु पनि म पनि सँगै जान्छु, हुन पनि बिचरा बसन्ते नै छ भनेर बसेको मान्छे अब बसन्ते बिहानदेखि बेलुकासम्म काममा जाँदाखेरि त एउटा मधुलाई त दुःख त लाग्ने नै भइगयो। त्यो भएको कारणले मधु पनि म पनि सँगै जान्छु भन्दाखेरि चाहिँ बसन्तेले जान दिएको छैन, किनभने बसन्तेले मधुलाई दुःख आफूले दुःख गरेको मधुलाई देखाउनै चाहँदैन कि। त्यो भएको कारणले चाहिँ भन्न सकेको छैन, लजाएको छ बसन्ती। तर लजाउनु पर्ने कारण छैन साथीहरू, किनभने काम गरेर खानालाई कुनै पनि लाज सरम भन्ने चिजहरू हुँदैन। चोरेर खान लुटेर खान पो लाज हुन्छ त, काम गरेर खान के को लाज हुन्छ होइन। त्यो भएको कारणले बसन्तीले लुकाएको छ साथीहरू होइन। अब के होला, अनि बसन्ते काम गर्नु जाला कि नजाला, बसन्ते र मधुको बिहे होला कि नहोला, हजुरहरूले पनि हेर्दै जानुहोला भिडियो, यसै गरी माया पनि गरिदिनु होला। र यो भाग चाहिँ एकदमै राम्रो आएको छ, सो मलाई पनि एकदमै राम्रो लाग्यो। र हजुरहरू सामु यसरी दुई चारवटा कुराहरू जोड्नको लागि आएको छु यस्तो मकैबारीमा। यतातिर चाहिँ एकदमै मकैबारीहरू छ, यतातिर चाहिँ मकैबारीहरू यस्तो छ साथीहरू। अब चाहिँ यतातिरको मकैहरू चाहिँ पाक्ने अवस्था पनि भइसकेको छ, सानो सानो फल्या रहेछ हेर्नुहोस् न साथीहरू होइन। अब के गर्ने, मकैको सिजन पनि सकिन लागेर होला मकैहरू पनि पाक्न थालिसकेको रहेछ। सो म चाहिँ हजुरहरूसँग काम जोडिनको लागि चाहिँ होइन, यस्तो ठाउँमा चाहिँ आएर दिमाग फ्रेस हुन्छ, एकदम फ्रेस मौसममा कुरा गरौँ न त भनेर आएको थिएँ। घामले गर्दाखेरि थोरै तिनो अलिकति डिस्टर्ब भएको थियो र घाम पनि अहिले चाहिँ ओझेल परेको छ। यस्तै हो बर्खाको समय होइन, हजुर पनि कामको बिजी व्यस्ततामा हुनुहुन्छ होला र पनि हामीलाई माया गरेर हेरिदिनुहुन्छ, त्यसमै हामीलाई एकदमै ठुलो ठुलो कुरा हो हाम्रो लागि होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र हजुरहरूले यसरी माया गरिदिनु हुँदाखेरि हामीलाई पनि धेरैभन्दा धेरै खुसी लाग्छ। हाम्रो यताको वातावरण चाहिँ यस्तो छ है साथीहरू। यहाँनिर चाहिँ मकैहरू थियो, अहिले चाहिँ मकैहरू चाहिँ लगभग पाकिसक्न लागिसक्यो। अनि पाक्न लागिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ बोडीसोडी लगाउनु हुँदो रहेछ क्या। अनि बोडीसोडी चाहिँ त्यही मकैलाई ठाँग्रा भएर चाहिँ फल्ने होइन। अनि एकदमै राम्रो देखिराखेको छ यहाँनिर चाहिँ होइन। त्यो भएको कारणले म यता आएर हजुरहरूसँग कुरा गरेको। एकदम हाइटमा पनि छ क्या, यो चाहिँ डाँडा छ। सो म चाहिँ यता आएको छु। र त्यस्तै हो साथीहरू, कुराकानी भनेको होइन, हजुरहरूसँग जोडिन पाउने सबैभन्दा ठुलो। अनि यस्तै छ हाम्रो यतातिरको मौसम, हजुरहरूकोतिर पनि त्यस्तै होला होइन, रमाइलो होला। अब दसैँ पनि आउन आउन लागेको छ। अब तिज सबैभन्दा छोरी मान्छेहरूको त तिज होइन, तिज आउन लागिसकेको छ, भदौको 10 गते रहेछ। हजुरहरू त तिजको लागि होइन सपिङ पनि गर्न थाल्नुभयो होला, कतिले कपडा पनि सिलाउन दिइसक्नु भयो होला। तर मेरो भने चाहिँ अत्तो पत्तो छैन है साथीहरू। त्यो भएको कारणले मौसम पनि त्यस्तै राम्रो छ। अनि दसैँको बेलामा त झन् एकदमै रमाइलो हुन्छ होइन, मौसम पनि पुरै अब के भन्ने होइन, झरी वर्षा पानीले गर्दाखेरि नउग्रेको दिन सर्र उग्रिँदाखेरि दसैँ आए जस्तो होइन, केटाकेटीमा त एकदमै रमाइलो लाग्थ्यो। सो साथीहरू कुरा यस्तै हो होइन। र सहरिया बुहारीको ल यतातिर मकै पनि पाकिसकेको छ। र सहरिया बुहारीको 87 भाग आइसकेको छ, हजुरहरूले पनि हेरिसक्नु भएको छ। अबको भाग कस्तो आउला के आउला भनेर सोचिरहनु भएको होला। पक्कै पनि बसन्ते र मधुको बिहे होला नहोला, बसन्ते र मधुको बिहेको कुरा अगाडि बढ्ला नबढ्ला, हजुरहरूलाई त्यो कुराहरूको ऊ होला होइन। पक्कै पनि अगाडि बढ्ने छ र राम्रो पनि हुनेछ, हजुरहरूले सोचे जस्तै हुनेछ। र मलाई चाहिँ एकदमै खुसी लागेको छ यो भाग आउँदाखेरि, यो भाग चाहिँ एकदमै राम्रो लागेको छ होइन, म आफैले खेले पनि। र साथीहरू त्यति भन्दै हजुरहरू सामुबाट आजको लागि म पनि बिदा माग्नै पर्छ, किनभने भोक पनि लाग्न लागिसकेको छ, खाजा पनि खाएको छैन मैले पनि। अनि अब गएर खाजा पनि खानुपर्छ। सो साथीहरू हजुरहरू भिडियो हेर्दै जानुहोला, यसै गरी माया गर्दै जानुहोला भन्दै अब बसन्त र मधुको बिहे पक्का हुन्छ भन्दै हजुरहरू सामुबाट अहिलेको लागि चाहिँ बिदा चाहन्छु। म सहरिया बुहारीको शिशिरको आमा, बसन्तीको काकी राधा पनि। हस् त, बाई बाई।